सबैजनालाई जय मसीह। मेरो युट्युब च्यानल हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद छ, स्वागत छ। यदि नयाँ हेर्दै हुनुहुन्छ भने कृपया मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, साथमै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला, ताकि मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरूको माझमा आउन सकोस्। आज म तपाईहरूको माझमा परमेश्वरको शक्तिशाली अनि जीवित वचनद्वारा उत्साह दिनलाई आएको छु र आजको वचन छ कि कमजोर र सानो घरानाबाट महिमा देखाउने परमेश्वर। कमजोर र सानो घरानाबाट महिमा देखाउने परमेश्वर है। हामीले सोच्छौँ क्या, जहिले पनि हामीलाई परमेश्वरले नि शक्तिशाली होइन, अनि सबैले देख्दाखेरि वाओ भन्ने घरानालाई परमेश्वरले चुन्नु भएको छैन। हेर्दै गर्दाखेरि जो सानो घरानाको छ, जो कमजोर छ नि, समाजको दृष्टिकोणबाट हेर्दै गर्दाखेरि यो कामै नलाग्ने, यसले केही गर्न सक्दैन, यसमा क्षमता छैन भन्ने व्यक्तिलाई नि परमेश्वरले चलाउनुहुन्छ क्या त्यो व्यक्ति अनि त्यो घरानाबाट क्या परमेश्वर चाहिँ उचालिनुहुन्छ। हामी संसारको मानिसहरूले हेर्दै गर्दाखेरि हामीलाई चाहिँ कस्तो व्यक्ति मनपर्छ भने नि प्रियहरू, हामीलाई चाहिँ एकदमै सबै कुरामा पर्फेक्ट हुनु पर्यो क्या, सबै क्वालिटीहरूमा पर्फेक्ट हुनु पर्यो। हामी कुनै जागिर खानु पर्यो भने अथवा विदेश जानु पर्यो भने पनि पुरा चेक गर्नुपर्छ क्या, सबै प्रमाणहरू हामीलाई पर्फेक्ट चाहिन्छ। जो व्यक्ति पर्फेक्ट निस्किन्छ नि त्यो व्यक्ति त्यस जागिरमा नियुक्त हुन्छ, विदेश जान सफल हुन्छ। तर जसको एउटा सानो कमजोरी हुन्छ नि, शरीरमा एउटा रोग देखिन्छ होइन, यो शरीरको अङ्ग प्रत्यङ्गमा कुनै अङ्गहरूमा भने जस्तो होइन राम्रो छैन भने, पर्फेक्ट छैन भने त्यो मान्छे क्वालिफाई हुन सक्दैन। तर परमेश्वरले नि एकदमै कमजोर घरानाकालाई, जो कमजोर भन्छ समाजले हेर्दै गर्दा, समाजको दृष्टिकोणमा हेर्दै गर्दाखेरि नि यो व्यक्तिले केही गर्न सक्दैन, यो व्यक्ति खत्तम हो भन्ने व्यक्तिलाई नै परमेश्वरले चलाइदिनुहुन्छ क्या। अचम्मको परमेश्वर हुनुहुन्छ। त्यही भएर हाम्रो परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ। सबैलाई प्रेम गर्ने, समान रूपमा प्रेम गर्ने, कसैलाई पनि पक्षपात नगर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। अनि यदि तपाईँहरू पनि म सानो घरानाको, म त यस्तो कमजोर व्यक्ति, मैले त गर्न सक्दैन, मैले यस्तो काम आँट्नै सक्दैन भन्दै हुनुहुन्छ भने आज यो वचन चाहिँ तपाईँहरूको निम्ति हुन सक्छ क्या। आज है हरेक जति पनि चलाउनु भएको छ नि परमेश्वरका अभिषिक्त जनहरू हुनुहुन्छ, परमेश्वरको राज्यमा महान व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूलाई नि तल्लो लेभलबाट चुन्नु भएको हुन्छ क्या, कमजोर घरानाकोलाई परमेश्वरले चुन्नु भएको हुन्छ। अनि आज म तपाईँहरूलाई यस्तै वचन लिएर आएको छु, जुन वचन चाहिँ परमेश्वरको महान वचन हो, शक्तिशाली वचन हो। हामी हेर्नेछौँ न्यायकर्ता 6:15 यहाँ चाहिँ यस्तो छ कि गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनश्शेमा सबैभन्दा कमजोर छ र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु रे गिदोनले। त्यतिखेर नि इजरायलमा कुनै व्यक्तिहरू राजाहरू थिएन, इजरायललाई डोर्याउने व्यक्तिहरू थिएन। अनि त्यतिखेर अनि परमेश्वरले चाहिँ गिदोनलाई चाहिँ इजरायली मनश्शेको कुलबाट गिदोनलाई चुन्नुभयो। उनले चाहिँ कोलमा होइन त्यो कुटिरहेका थिए अरू ठाउँका मानिसहरूबाट बचाउनको निम्ति क्या। त्यतिखेर इजरायलीलाई चाहिँ पुरा अट्याक गरिराखेका थिए। अनि उनले चाहिँ कुलमा होइन त्यो अब यो दाखमद्यहरू चुटिरहेका थिए, कुटिरहेका थिए, अब यसलाई लुकाउनु पर्छ भन्दै गर्दा परमेश्वर बोल्नुभयो, अनि तिमीले चाहिँ इजरायललाई बचाउनु पर्छ भन्दाखेरि गिदोनले चाहिँ म कसरी बचाउन सक्छु र हजुर, म त सबैभन्दा कमजोर घरानाको, मेरो गोत्रलाई हेर्नुहोस् त, मेरो गोत्रलाई हेर्नुहोस् न, म त इजरायलमा सबैभन्दा सानो घरानाको हो, मभन्दा ठुला ठुला गोत्रका छन् त, तिनीहरूलाई भन्नुहोस् भन्नुभएको छ नि त। मनश्शेमा सबैभन्दा कमजोर अनि मेरो पिताको घरानामा चाहिँ सबैभन्दा त म के छु त, सानो छु, मैले के गर्न सक्छु र, मैले भनेको त कसैले पनि टेर्दैन, मेरो घरमा मेरो बुवा आमाले मेरो परिवारले त मान्दैन भन्ने इजरायलीले कसरी मान्छ होला र भनेर भन्दै हुनुहुन्छ। हेर्नुहोस् है आज परमेश्वरले कसरी चलाउनुहुन्छ भन्ने कुरा है। अनि फेरि 7 म पढ्नेछु, तपाईँहरूले पढ्नुभयो भने बुझ्नुहुनेछ। अनि 7:3 चाहिँ यस्तो छ कि अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही डरले काप्नेहरू छन् भने ती गिलाद डाँडादेखि नै तुरुन्तै आफ्ना घरमा गइहालुन्। यसरी 22,000 जना फर्किए र 10,000 बाँकी रहे। अनि के गर्नुभयो, गिदोनलाई चाहिँ परमेश्वरले चलाउनु भयो, परमेश्वरको आत्माले भर्नुभयो र उनलाई चाहिँ इजरायलीलाई बचाउने जिम्मा परमेश्वरले दिनुभयो। जसरी इजरायलीलाई बचाउने जिम्मा गिदोनलाई दिनुभयो परमेश्वरले, त्यसै गरेर आज तपाईँ र मलाई, तपाईँ र मैले चाहिँ तपाईँ र मेरो घरानालाई बचाउने, तपाईँ र मेरो देशलाई बचाउने जिम्मा तपाईँ र मलाई दिनुभएको छ। तपाईँ र मैले बचाउनु पर्छ, त्यसरी आँट गर्नुपर्छ। अनि उहाँहरू अब गिदोनले चाहिँ के गरे त, सबै इजरायलहरूमा उर्दी गरे। अनि त्यसपछि लडाइँ गर्न जानुपर्छ है भनेर उनीले भन्दै गर्दाखेरि मिद्यानीहरूलाई के गर्नु पर्यो, मिद्यानीहरूको विरुद्धमा लड्न जानु पर्यो भनेर उर्दी गरिसकेपछि उनले चाहिँ घोषणा गरे। अब परमेश्वरले घोषणा गर भन्नुभयो, किनभने परमेश्वरले चाहिँ महिमा देखाउनु थियो गिदोनद्वारा, होइन? जो असक्षम छ, जो समाजले हेर्दै गर्दाखेरि केही गर्न सक्दैन, यो लाटो लथेरो, यो काम नलाग्ने छ, होइन, यो पढ्न पनि सकेन, गर्न पनि सकेन, यसले केही गर्न सक्दैन, यस्तै मर्छ भन्ने व्यक्ति थियो होला नि गिदोन। त्यसैले परमेश्वरले चलाउनु भएको छ। र उनले के भने त, परमेश्वरले यो आज्ञा गर्नुभयो कि यो भन्नुभयो, यदि तिमीहरू डरले कोही कामेको छ भने, यो लडाइँमा जाँदै गर्दा म मर्छु भनेर त तिमीहरू डराउँदैछौ भने फर्क्यौ भनेर भन्नुभयो। 22,000 जना फर्किए, 10,000 जना बाँकी रहे। अनि 5मा यसैले गिदोनले मानिसहरूलाई तल खोलामा ल्याएर परमप्रभुले तिनलाई भन्नुभयो, हरेक मानिस जसले कुकुरले झैँ जिब्रोले पानी चाटेर पिउँछ त्यसलाई एकातिर राख र अर्कोतिर चाहिँ जसले घुँडा टेकेर पानी पिउँछ तिनीहरूलाई राख रे। अनि 10,000 मध्ये पनि परमेश्वरले धेरै देख्नुभयो क्या। अनि गिदोनलाई भन्नुभयो तल खोल्सामा लग्यो 10,000लाई। अनि जब खोलामा लग, अनि खोलामा लगिसकेपछि के गर्छ यी व्यक्तिहरूलाई, जसले कुकुरले जस्तो चाटेर पानी पिउँछ भनेको नि, कुकुरले जस्तो पानी चाट्ने भनेपछि कस्तो होला प्रियहरू, हामी त यसरी खान्छौँ नि पानी त, होइन? कि हातले यसो गरेर खान्छौँ, खोलामा गयो भने हातले उठाएर खाउँछ। तर के भन्नुभयो परमेश्वरले, जसले कुकुरले जस्तो चाटेर पिउँछ त्यसलाई चाहिँ एकातिर राख भनेपछि नि असक्षम क्या, पानी पिउनै नजान्ने भनेपछि कस्तो व्यक्ति होला नि क्या प्रियहरू, होइन? पानी पिउन त जसले पनि जानेको हुन्छ नि त, मानिसहरूले त यसरी पिउनुपर्छ भन्ने ज्ञान हुन्छ। तर यहाँ के भएको छ, कुकुरले जस्तो पानी चाटेर पिउने भनेपछि कति कमजोर होला, कति अज्ञानतामा बाँचेका होलान् कि उनीहरूले केही पनि नजानेको, सिपले कुनै पनि सिपले नभरेको, अनि त्यो व्यक्तिहरूलाई छुट्टै भन्नुभयो क्या परमेश्वरले। अनि 6मा पानी चाटेर पिउनेको सङ्ख्या 300 भयो र बाँकीले आफ्नो हात मुखमा लगी घुँडा टेकेर पानी पिए। कतिजना, 300, 10,000मा 300 जनाले त पानी पिउनै जानेको रहन्छ। पुरा चाटेर, कुकुरले कसरी खान्छ, जिब्रोले चाटेर खान्छ नि त, होइन? तर अरूले चाहिँ के गरे, घुँडा टेकेर हातले पानी पिए अरे क्या, अरूले जानेको रहेछ। 300ले चाहिँ के गरेन, पानी पिउन जानेन है। आज तपाईँ र मैले पनि यस्तै सोच्छौँ होला क्या, आज मैले यो गर्न पनि जानेको छैन, ऊ पनि जानेको छैन, म त सबैभन्दा असक्षम, सबैभन्दा कमजोर छु, म त केही गर्न जानेको छैन, म कुनै सिपले भरिएको छैन, म कसरी परमेश्वरको काम गर्न सक्छु, कसरी म मेरो घरानालाई बचाउन सक्छु, म आफ्नै जीवन त चलाउन जानेको छैन, मेरो आफ्नै जीवन त म कहाँ लाँदैछु भन्ने मलाई थाहा छैन, आफ्नै जीवनको टुङ्गो नभएकोले कसरी चलाउन सक्छु, कसरी बचाउन सक्छु र मैले भनेको त कसैले टेर्दैन, न त मेरो श्रीमानले, न त मेरो आमा बुवाले, न सासू ससुरा, न छोराछोरी, कसैले पनि टेर्दैनन् हौ, म कसरी गर्न सक्छु भनेर तपाईँ र मैले पनि सोच्दैछौँ होला। यसरी नै कुकुरले जस्तो पानी चाट्ने व्यक्ति तपाईँ र म पनि पर्न सक्छौँ। अनि पढ्दै जाँदाखेरि यहाँ चाहिँ के गरेका छन्, त्यही 300 जनालाई चाहिँ परमेश्वरले यही 300 जसले कुकुरले चाहिँ पानी चाटेको छ त्यही व्यक्तिलाई लग, अरूलाई फर्काइदिए भन्नुभयो। तिनै व्यक्तिद्वारा नि यहाँ के गरेका छन् त, गिदोनले चाहिँ जितेका छन् क्या है, जितेका छन्, विजय बनाएका छन्। अनि 25मा पढ्छु म, सबै पढ्दाखेरि हुँदैन, पढ्दै गर्दाखेरि त्यहाँ लडाइँका कुरा छन्, के कुराहरू छन् होइन। अनि 25मा तिनीहरूले दुई मिद्यानी शासक र ओरेब र जएबलाई पक्रे। ओरेबलाई तिनीहरूले ओरेबको चट्टान र जएबलाई चाहिँ जएबको दाखको कोलमा मारेर मिद्यानीहरूलाई खेदेको खेदै गरे। पछि तिनीहरूले ओरेब र जएबका टाउकाहरू यर्दन वारीको गिदोन कहाँ ल्याए अरे क्या। तिनै 300 जनाले हेर्नु त आज के गरे, मिद्यानीहरूका राजा शासकहरूलाई के गरे, मारिदिए, विजय भएका प्रियहरू। आज तपाईँ र म चाहिँ मिद्यानी जस्तै देशहरू आमा डरलाग्दो समस्याहरू क्या अब आएको छ भनेर हामी डराएको हुन सक्छौँ प्रियहरू, तर नडराउँ। तपाईँ र मलाई चाहिँ परमेश्वरले गिदोनलाई चाहिँ चलाउँदै हुनुहुन्छ। आज तपाईँ र म कति पनि केही नजान्ने, समाजको दृष्टिकोणमा हामी केही पनि नजान्ने, कुनै पनि सिपले नभरिएको, हामी बोल्न पनि नजान्ने, काम गर्न पनि नजान्ने व्यक्तिलाई चुन्नु भएको छ। आज मलाई पनि चुन्नुभयो, तपाईँलाई पनि चुन्नु भएको छ। तपाईँ रोगमा हुनुहुन्छ होला, समस्यामा हुनुहुन्छ होला, अभावमा हुनुहुन्छ होला, सङ्घर्ष गरिराख्नु भएको छ होला, म त्यस्तो ऋणै ऋणले भरिएको छ, म कसरी गर्न सक्छु? सक्नुहुन्छ प्रिय। आज गिदोनलाई चलाउने परमेश्वरले तपाईँलाई पनि चलाउनुहुन्छ, तपाईँलाई पनि सहायता गर्नुहुन्छ। त्यो हृदय, त्यो आत्मा परमेश्वरले दिनुभएको छ। यदि परमेश्वरको आत्माले छुँदैन थियो भने गिदोनले गर्न सक्दैन थियो। यदि परमेश्वरले सहायता गर्नु हुँदैन थियो भने, परमेश्वरको पवित्र आत्माले सहायता गर्नु हुँदैन थियो भने त्यो 300 जना व्यक्तिद्वारा गिदोनले नि त्यो मिद्यानी शासकलाई जित्ने थिएनन्, मार्ने थिएनन् प्रियहरू, खेद्ने थिएनन्। आज तपाईँ र मैले पनि तपाईँ र मेरो बिचमा रहेको त्यो मिद्यानी देश जस्तो त्यो डरलाग्दो समस्याहरूलाई, डरलाग्दो कहाले लाग्दो जीवनलाई तपाईँ र मैले जित्न सक्छौँ प्रियहरू। तपाईँ र म विजय बन्न सक्छौँ। तपाईँ र मलाई विजय बनाउने परमेश्वर हुनुहुन्छ। त्यसैले आजदेखि तपाईँ अझै सानो घरानाको, म कमजोर छु, मैले गर्न सक्दैन भनेर सोच्दै हुनुहुन्छ भने, म यो रोगमा म विजय हुन सक्दैन, म यो समस्यामा विजय हुन सक्दैन, म यो सतावटलाई झेल्न सकिनँ भनेर सोच्दै हुनुहुन्छ भने आज यो वचन तपाईँको निम्ति हो। तपाईँले सक्नुहुन्छ, तपाईँले आँट गर्नुहोस्। परमेश्वर तपाईँसँग हुनुहुन्छ। परमेश्वरलाई जसरी गिदोनलाई चलाउनु भयो त्यसै गरेर तपाईँलाई पनि चलाउनु हुनुहुन्छ, तपाईँलाई नि बोल्दै हुनुहुन्छ प्रियहरू। त्यसैले तपाईँले सक्नुहुन्छ। आजदेखि तपाईँ विजय हुनुहुन्छ। आजको यो वचन तपाईँले मेरो निम्ति उत्साह हुनेछ। जतिजना पनि हामी कमजोर भएर बसेका छौँ, म यो समाजसँग लड्न सक्दैन, म एक्लो भइसकेको छु भनेर जसले महसुस गरिराखेको छ नि, जो निराशामा जिएको छ नि, यो वचन आज तपाईँ अनि मेरो निम्ति परमेश्वरले बोल्दै हुनुहुन्छ। तपाईँले सक्नुहुन्छ। गिदोनले त मात्र कमजोर घरानाको थिए, सानो थिए, र पनि परमेश्वरले उनीद्वारा मिद्यानी राज्यहरूलाई, इस्राएली जातिहरूलाई बचाउन सफल भयो भने आज तपाईँ र मैले पनि तपाईँको घरानालाई, मेरो घरानालाई, हाम्रो देशलाई, हाम्रो मानिसहरूलाई बचाउन सक्छौँ प्रिय। त्यसैले आँट गरौँ, आँट मात्रै गर्ने हो, कदम कदममा साथ दिने नि परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ तपाईँ र मलाई उत्साह दिने। त्यसैले यो वचनद्वारा आज तपाईँहरू निराशामा हुनुहुन्छ, रोगमा अझै सङ्घर्ष गरिराख्नु भएको छ, अभावमा लडिराख्नु भएको छ भने आजदेखि तपाईँ उठ्नुहोस्। आजदेखि म पनि विजय भएको छु। गिदोनलाई दिने उत्साह दिने परमेश्वर, गिदोनलाई सहायता गर्ने परमेश्वर आज मलाई सहायता गर्नुहुन्छ, मलाई निको बनाउनुहुन्छ, मलाई आशिषित बनाउनुहुन्छ। मेरा सबै ढोकाहरू खुलिसकेका छन् भनेर घोषणा गर्नुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन।